कुमारी पूजा गर्दा देशमा अनिष्ट नहुने, बालबालिका निरोगी हुने तथा जीवनमा बाधा अड्चन हट्ने विश्वास गरिन्छ। यही कुरालाई मनन गरी विगत 5 वर्षदेखि युवा विश्व हिन्दू महासंघको आयोजनामा हनुमानढोका दरबार परिसरमा कुमारी पूजा हुँदै आएको छ। यसै क्रममा यस वर्ष पनि इन्द्र जात्राको अवसरमा बालबालिकाहरूलाई कुमारी पूजा गरिएको हो। विधिवत पूजाआजापछि कुमारी पूजामा सांस्कृतिक बाजागाजासहित कुमारी पूजामा सरिक बालिकाहरूलाई तलेजु भवानीको दर्शन गराई हनुमानढोका दरबार स्थित मूल चोक, नासल चोक तथा वरिपरिका देवी देवताको दर्शन गराएपछि कुमारी पूजा गरिएको थियो। कुमारी पूजामा बालिका मात्र नभई दुई बालकलाई समेत गणेश र भैरवको प्रतीक मानी विशेष पूजा समेत गरिएको थियो।
कुनै पनि रोग व्याधि र दुःख कष्ट नहोस् र कुनै पनि दुष्टहरूले छुन नसकोस् र कुनै पनि रोग व्याधि नलागोस् भनेर यो हामीले यो ५०४ कन्या कुमारी पूजा गर्दै आएका छौँ र यो हामीले निरन्तरता नै दिइराख्ने पनि छौँ हामी यो कुमारी पूजाको लागि।
नेवार समुदायमा कुमारीलाई रक्षक एवं शुभ लक्षणको प्रतीकको रूपमा पुजिन्छ। यही अर्थात् बेल विवाह नगरेकी कन्या केटीलाई कुमारीको रूपमा पुज्ने चलन नेवार समुदायमा प्राचीन कालदेखि नै चल्दै आइरहेको छ। पूजामा सरिक भएकी कन्यालाई स्थानीयले विभिन्न सामग्री चढाएका थिए। कन्या कुमारी पूजा गराई प्रसाद ग्रहण गर्दा विभिन्न प्रकारका रोग व्याधि निर्मूल हुने जनविश्वास रहेकै कारण सो कुमारी पूजामा उल्लेख्य बालिकाहरूको सहभागिता रहेको थियो। एबी न्युज टेलिभिजनका लागि राकेश डङ्गोलको रिपोर्ट।